हेलो गाइजहरू, welcome to my YouTube channel. हजुरहरूलाई वाइआर च्यानलमा स्वागत छ। आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु। केही दिनपछि मेरो चाहिँ ट्रायल, बाइकको ट्रायल हुँदैछ, त्यसैले म चाहिँ यहाँ सिक्नको लागि खोलामा यस्तो यहाँ आफूले लोकेसन यो बनाएर एड बनाएर ट्रायलको ठ्याक्क नापेर कसरी बनाउने म यो सिकाउन गइरहेको छु हजुरहरूलाई। आफूले बनाएर रेडी बनाएको छु। हजुरहरूले जस्तो त्यो यस्तो छ एड बनाउने तरिका सिक्नु होला, मैले भनेर हजुरहरूलाई सबै बताउँछु। हजुरहरू चाहिँ एउटा बिच सेन्टर बनाउनु होला, जस्तो मैले यहाँ बनाएको छु। यो खुट्टा यहाँ भयो, यहाँबाट हजुरहरूले ठ्याक्कै 1.5 मिटर नाप्नु होला। यो रेखाबाट जस्तो एउटा रसी बनायो भने भयो, किल्ला बनायो भने भयो, यहाँबाट सर्लक्क 1.5 मिटर यहाँसम्म एउटा रसी बनाउनु होला। अनि त्यो रसीले यहाँ खम्बा गाडेर हुन्छ कि समात्न पठाएर हुन्छ, जसरी भए पनि एउटा रसी बनाएर ठ्याक्कै यस्तो गर्नु होला। पुरै राउन्ड कम्पास सिस्टमले पुरै गोलो बनाएर ठ्याक्क जोडिन्छ, त्यसलाई छोडिदिनु होला। फेरि अर्को एउटा रेखा बनाउनु होला, यहाँबाट ठ्याक्कै त्यो 3 मिटर, अर्को ठुलो घेरा चाहिँ 3 मिटर, यहाँबाट सर्लक्क त्यहाँ 3 मिटरको रेखा गरेपछि त्यो पनि सेम कम्पास सिस्टम, सरर कम्पास सिस्टम आधामा छोडिदिनु होला। ठ्याक्कै त्यहाँ आधा छ नि, त्यो आधामा ठ्याक्कै छोडिदिने, अनि यताको पनि आधा छोडिदिनु होला ठ्याक्कै। यसलाई जोडे पनि भयो, पछि मेटाएर बनाउँदा पनि हुन्छ, तर रेखा बनाइसकेपछि पछि मेटाइदिए पनि हुन्छ खन्दाखेरि। जस्तो अब यो सेन्टर भयो, एउटा गोलो घेरा यसरी बनाउने, अनि अर्को यो सेन्टर भयो, अर्को बनाउनको लागि यो सेन्टरबाट यो सेन्टर जो भयो नि यहाँबाट ठ्याक्कै तपाईँले यहाँ अर्को सेन्टर चाहिँ नाप्नु होला। मैले यहाँ बनाएँ, 4.5 मिटर पर्छ, यहाँ 4.5 मिटर नाप्नु होला। यो चाहिँ यो बिचको दूरी लम्बाइ 4.5 मिटर नापेपछि यसरी हेर्नु होला, ठ्याक्कै फिता ल्याएर नाप्नु होला। 4.5 मिटर यो भयो, यसको बिचको चाहिँ 4.5 मिटर। अनि फेरि त्यही अघिकै सिस्टममा यस्तो 1.5 मिटरको एउटा रसी बनाउनु होला, नभए फिता भयो भने रसी भयो भने कम्पास सिस्टम ठ्याक्क बिचमा कोही मान्छे भए पनि छैन भने एउटा किल्ला गाडेर भए पनि यस्तो लम्बाइ नाप्नु होला। यो ठ्याक्कै 1.5 मिटर। फेरि कम्पास सिस्टमले यसरी घुमाउनु होला, यसरी घुमाए ठ्याक्कै जोइन्ट हुन्छ। यो चाहिँ सानो गोलाकार भयो। अनि फेरि यसको लागि 3 मिटर लम्बाइ अर्को बाहिरको बनाउनु पऱ्यो भने फेरि 3 मिटर यो लम्बाइ खुट्टाबाट यहाँबाट बिच सेन्टरबाट 3 मिटर, त्यो 3 मिटर बनाएपछि ठ्याक्क फेरि गोलाकार गरेर ठ्याक्क त्यो आधासम्म जान्छ, त्यो जोइन्ट भइहाल्छ, दुइटाको ठ्याक्क जोइन्ट हुन्छ। बिचमा कोरेर मेटाइदिए पनि भइहाल्छ, त्यो आफूले आफ्नो सजिलोको लागि बिचमा बनाइदिए पनि भयो। मैले पनि बिचमा बनाएको थिएँ, पछि मेटाएर चाहिँ यस्तो बनाएको। हेर्नु होला ठ्याक्कै जोइन्ट हुन्छ। त्यहाँको जोइन्टलाई नकाट्नु होला, बिचकोलाई चाहिँ छोडिदिनु होला, मेटाइदिनु होला। यसरी बन्छ ठ्याक्कै हेर्नु होला, एट गजब बन्छ हेर्नु, ठ्याक्कै नापे सेम यो पास भयो भने तपाईँले यातायातको ट्रायलमा पास। हेर्नु होला कस्तो छ। यही सिस्टमले बनाउने यो ट्रायल दिँदै हुनुहुन्छ भने यो आफूले बनाउनु पनि सक्यो खेतमा जस्तो भए पनि। अनि यस्तो गर्नु होला, ठ्याक्कै यो एउटा छिर्ने बाटो गराउनु होला, जस्तो मैले बनाएँ। यो पनि तपाईँको बिच सेन्टरबाट नाप्नु होला, ठ्याक्कै त्यो सेन्टर छ नि बिचको, बिच सेन्टरबाट बिच सेन्टरबाट ठ्याक्कै सिधा, अनि यसको सिधा यहाँ, अनि यसको सिधा हुन्छ। यो छेउमा चाहिँ यहाँ छोडिदिए पनि भयो, नछोडे पनि हुन्छ, यो गोलाकारै हुन्छ यो त ट्राफिक नियमअनुसार। अनि यसको चाहिँ यहाँ फेरि यो खुट्टा यहाँबाट यहाँसम्म 1.5 मिटर यसरी बनाउनु होला। अनि यताको पनि सेम त्यही हो, बिच सेन्टरबाट छोडेर मैले बाइक राखेको जसरी ठ्याक्कै यो मिलाएर 1.5 मिटर, यसको पनि यहाँबाट जस्तो मेरो खुट्टाबाट यहाँसम्म चाहिँ 1.5 मिटर इन्ट्री गर्ने ठाउँ यो भयो, इन यो भयो, आउट उता भयो, इन यो, यसरी बनाउनु होला। तपाईँको सकिन्छ भने खनेको ठाउँमा के गिट्टीहरू हालेर भए पनि, चुना पिठो जे हालेर भए पनि चिन्ह झन् स्पेसल देखिन्छ, त्यो बनाउनु होला। हेर्नु होला गाइज, मैले चाहिँ यसरी बनाएको छु। आफ्नो ट्रायल आउँदैछ 2-4 दिनपछि, त्यसैले कस्तो लाग्छ आफूलाई प्र्याक्टिसको लागि बनाउनु मिल्यो। उकालो ओह्रालो बाटो त त्यसै पास भइहाल्छ, यो मेन यो एट नै हो, एट र साइड लाइट मेन। त्यसैले म चाहिँ यो बनाइरहेको छु, कस्तो लाग्छ हेरेर बनाउनु होला सकिन्छ भने। गाइज मेरो चाहिँ भोलि पर्सि नभए 2-3 दिन, 3 दिनपछि चाहिँ ट्रायल छ, त्यसैले चाहिँ मैले बनाउनु लागेको। हेर्नु होला।